त्यही अहिलेको केटीसँग लगेर के अरे 65 वर्षको केटीसँग लगेर बिहादान गरेर पनि बच्चा नाता नातिनी भइसकेको केटी रहेछ। उसको चाहिँ एकलाइमा रहेछ। अब बुढो छोडेको कि यो थाहा छैन। अदालतबाट न्यायाधीश सरहरूबाट पाइसक्यो, ठुलो के अरे धन्य छ उहाँहरूलाई। तर अदालतबाट तल निकायबाट चाहिँ तल तहबाट चाहिँ मैले पाएको छैन, मेरो बुढाबाट पनि पाएको छैन। बुढा आउन लागे बेला उनीहरूले फोन गरेर नआइज भने जस्तो गर्छ, बुढा आउँदैन।
तपाईलाई मालपोतबाट जग्गा नाप्न जाँदाखेरि चाहिँ 40,000 नापीका कर्मचारीले मागे।
मालपोतबाट त्यस्तै भन्यो, 40,000 40,000 भनेछ भन्यो मैले सबै भोगिसकेँ।
नम्बर छ उहाँको?
उहाँको नम्बर छैन हजुर, हिँड्नुहोस्, म प्रत्येक कुमार सर भन्ने एक नम्बर कोठामा बस्नुहुन्छ, एक तला माथि, म देखाइदिन्छु उहाँ र मेरो छोरी र म गएको, म देखाइदिन्छु सर। मैले सबै भोगिसकेँ। अब म डबलको त्यो पैसा मलाई, किनभने यो आइमाईलाई जसरी सकेसम्म यसलाई झुलाउँ, यसलाई निचारौँ, उयो गरौँ भनेर भनिरहेछ। मेरो बुढालाई पनि दिने न्याय त पाइसकेँ नि मैले, पाएको छैन त।
हो, न्यायालयबाट तपाईले एकदमै न्याय पाउनु भएको छ।
मैले न्यायाधीशलाई पनि भने पाइसक्यो,
अब तपाईलाई मालपोतबाट नापीबाट तपाईलाई चाहिँ दुःख दिने काम भएको छ।
नापीबाट पनि अदालतबाट पनि मेरो बुढाबाट पनि मलाई दुःख दिएको छ। अनि फेरि पासपोर्ट बनाएँ, अनि त्यहाँ बनाइसकेपछि ल अब म जान्छु, त के अरे अब त दाग देखाइहाल्यो, मेरो यत्रो ऋण कहिले तिर्ने भनेर उसलाई पनि सल्लाह गरेँ। अनि दलाल लगाएर पनि पसल बेच्न लागेँ कि, अनि दलालले फेरि पसल बेच्न लगाइदियो। लगाइसकेपछि एक्कासी त्यो पैसा लिएर म के अरे त्यो मेन के अरे उसमा फाइनेन्समा गएँ पैसा तिर्नलाई। अनि पैसा तिरेर अनि घरमा आएर अनिखेर मैले भने मेरो बुढालाई, ल म जान्छु, अब मेरो पासपोर्ट एप्लाई गरिसकेँ, भिसा आइसक्यो भनेर भने। मैले उसलाई भिसा आइसक्यो यताउति त पहिलाको थाहा छ, पछिको चाहिँ थाहा थिएन। अनि मैले भिसा आइसक्यो म जाने भनेर भने। अनि जा त जा, जेसुकै गर, तर बच्चा मेरो बच्चा म हेर्छु भनेर भन्यो। मेन रोडमा कोठा, कुलेश्वर गणेशस्थानमा मेन रोडमा कोठा लिएको, सामान पनि टन्नै थियो, सबै टन्नै थियो। हुँदा हुँदा उसले कोठाबाल तिर्न सकेन कि के गर्न सकेन कि जाँडा खाएर हिँड्यो कि के गर्यो। अनि त्यही अहिलेको केटीसँग लगेर के अरे 65 वर्षको केटीसँग लगेर बिहादान गरेर पनि बच्चा नाता नातिनी भइसकेको केटी रहेछ। उसको चाहिँ एकलाइमा रहेछ। अब बुढो छोडेको कि यो थाहा छैन। अनि कोठा लगेर 9वटा कोठा छाप्रो भएको ठाउँमा यता मयलबारी भन्ने यो पुलिस थानाको पछाडिपट्टि खोलाको छेउमा कोठा रहेछ, 9वटा छाप्रो, त्यस्तै त्यस्तै जक्सन नराम्रो खोलाको गन्ध आउने ठाउँमा। म जाने बेला त कुलेश्वर हाइटमा माथि मेन रोडमा थियो कोठा, एक तला माथि। पछि चाहिँ अनिखेर त्यस्तो ठाउँमा राखेछ। अनि युटल फोन मेरो पसलमा हालेको थियो, पहिला त युटल फोन चलायो भने सर होइन, आइडी कलर आइडी एसटिडी सबै भएको फोन थियो होइन, जहीँ तहीँ टिप्थ्यो। त्यो फोन म हुँदाखेरि त चलिरहेको थियो, वान भए पनि हुन्थ्यो, मैले चलाउँथेँ पनि। अहिले त्यो फोन पनि बाहिरबाट म गएँ, गएपछि 17 महिनामा गएको, 17 महिना मेरो छोरीले फोन गर्यो, म मेरो म्याडम चाहिँ एउटा मात्रै म्याडम हो, बिहा नै नगरिकन बुढीकन्या बसेको मुस्लिम हो। कुवेतमा चाहिँ खाना मिठो छ भने मिठो भनेर लेखेर जाने, म्यानेजर के होटेलको, कुवेतको होटेलको। अनि राम्रो मिठो मिठो छ भने लेख्ने, मिठो छैन भने मिठो छैन भने लेख्ने कि त्यस्तो सर। अनि त्यस्तो रहेछ। अनि उसको चाहिँ मैले खाना पकाउने, खाने, गाडी धुने एउटा होइन, त्यस्तो गरेर बस्ने कि म चाहिँ त्यस्तो गरेर त्यस्तो भिसामा हानेर पठाएको रहेछ। अनि म गएँ, गएको 17 महिना मेरो छोरीले फोन गर्यो। फोन गरेपछि आइज आइज बाबा, के अरे जसरी भए पनि आइज, यस्तो भयो उस्तो भयो भनेर अब अरूले कुरो सिकायो कि आमालाई टर्चर नदे भन्यो कि के भन्यो कि, यत्रो 12-13 वर्षको मान्छेले होइन कुरो जानेको पनि छ, यसले पढेको पनि छ। अनि के अरे त्यस्तो कुरा त मलाई भनेन। आइज एकचोटि आएर बसेर जा, यताउति बस्न मन नलाग्यो भने एक महिना पनि बसेर जा भनेर भन्यो। अनि किन छोरी भन्दा जसरी पनि आइज आइज भने फेरि बिचरा उसले फोन लाउन सकेन होइन, पहिला मोबाइल पनि थिएन, एसटिडीमा लगेर उसकै बाबाले फोन गर्न लगाएको रहेछ। उसले गर्छु भनेछ जबरजस्ती, छोरीले चाहिँ मनमा त्यस्तो कुरा नराख्न नसकेर अनि बाउले चाहिँ एसटिडी भाटामा लगेर कुरा गर्न लागेछ। अनि मैले के अरे अनि मेरो म्याडमले पनि मलाई अब भिसा हानेको, सुरुमा भिसा हानेको त 2 वर्षको भिसा हुन्छ, आउन दिँदैन नि होइन, आमा मरे पनि आउन दिँदैन नि। त्यस्तो बेलामा अनि मैले आफ्नो नेपाली, हामी यहाँबाट जाने बेलामा 2-4 जना केटी लगेको थियो, 4जना मसुदा 4जना थियो, 2जना साउदी लग्यो, 2जना हामी यहाँ कुवेतमा बस्यौँ। अनि उनीहरूको केही भयो भने कन्ट्याक्ट नम्बर हामी के के साथी त कहिले काहीँ फोन गर्न मिल्छ नेपाली नेपाली भनेर मैले फोन नम्बर लिएको थिएँ कि। अनि मेरो आमाले पत्याएन, आमा भन्नुपर्छ उता, अनि केटा जातिलाई बाबा भन्नुपर्छ, केटी जातिलाई आमा भन्नुपर्छ, किन म हाउसमा गएको काम गर्नलाई, मैले के हाउस मात्रै जानेछ। अनि मैले त्यस्तो त्यस्तो भनेर अनि मैले आमाले मलाई पठाएन, नपठाउँदाखेरि मैले भने सबैलाई फोन गरेर मेरो आमा सिकितै बिरामी छ भन्न लाएर अनि मेरो आमाले अनि पठायो। पठाइसकेपछि
अहिले त्यो श्रीमानका कारण नेपाल आउँदा
हजुर नेपाल आउँदा अनि आएको के अरे आएको आएर अनि फेरि मेरो बुढालाई मेरो छोरीले अनि एक महिनाको के अरे भिसा लिएर आएको, जानलाई 17 महिनामा एक महिनाको भिसा लिएर आएको। आउँदाखेरि स्कुलमा गएँ, स्कुलमा फेरि एसएलसी पढ्ने छोरा छ बोर्डिङमा, छोरी 7बाट 8मा पढ्ने छ, त्यो फिस सबै मैले नै, म उसलाई कहिले पनि तिरेन, तिरेन।
श्रीमानले कहिले पनि आउ गरेन। हजुर।
अहिले पनि प्रत्येकमै मेरो छोराको फोनमा लगाएर हजुरलाई फोन गर्न लाउँछु। एसएलसी बोर्डिङमा पढेको हो, बोर्डिङमै पढेको हो। अहिलेसम्म मेरो छोराहरू छोरीहरू सरकारी स्कुलमा पढेको छैन, सरकारी स्कुलमा मैले पढाएकै छैन, किनभने बिग्रिन्छ, झनै त यस्तो बाबामा यस्तो टर्चर छ
तर छोरीको भनाइ त जस्तो आमा बाबाको कारणले गर्दा म पढ्न पाइनँ भन्छ नि।
हो। अहिले चाहिँ हो, पछि चाहिँ हो, अब म भन्दै जान्छु, पछि चाहिँ हो। पहिला त मैले बोर्डिङमा पढाएको, सानैदेखि यो नर्सरीमा 2 वर्ष बस्यो बोर्डिङमा, मैले फिस तिरेको, सोधे हुन्छ यहीँ छ, पैसा मात्रै मेरो खेर गयो। एक दुई अक्षर पढाउँदाखेरि बोर्डिङमा पैसा त लिन्छ नि, लिँदैन सर, बसको भाडा पनि छुट्टै लिन्छ नि। मैले जस्तै खाइ नखाइ पनि मैले पढाएको छु, जस्तै भए पनि म भाँडा मोलेर भयो भने म यस्तो देखेर मान्छेले भन्छ काम गर्दैन जस्तो देख्छ है, मान्छेले सबैलाई त काम गर्दैन जस्तो लाग्छ भनेर भन्छ, तर म बालुवादेखि जम्मै गर्छु, गरेको पनि छु। 5 दिनसम्म पहिला आन्दोलन माओवादीको त्यो सङ्कट हुँदाखेरि, सङ्कटकालीन हुँदाखेरि मैले उहाँ के अरे असनमा गएर बाला चोरेर छोरी डोर्याउँदै 5 दिनसम्म त कर्फ्यू लाग्यो नि।
हो,
5 दिनसम्म म कर्फ्यू लाग्दै मेरो कोठा कुलेश्वर थियो, म यहाँ असनबाट आर्मीहरूलाई भन्दै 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 कुलेश्वरसम्म पुगेको छु छोरी रोएर। अनि आर्मीले ठाउँ ठाउँ के भन्ने, बुढा भागिसकेछ अगाडि नै, आर्मीले के भन्छ, ओ यो त घरबाट भागे जस्तो त बच्चा सुत्ता लिएर त्यत्रो सूचना सुनाइरहेछ, त्यत्रो कर्फ्यू लागेछ भने कहाँ गएको समाज भन्ने मलाई, सर मेरो यहाँ के अरे मलाई कुलेश्वरसम्म म पुग्नु छ भन्ने भैँसुनथानबाट आउँदाखेरि घर कहिले कहाँ ढलन गर्छ, कहिले कहाँ पुग्नुपर्छ होइन, बच्चा त लिएर जाने, यसलाई त डोरा लिएर जाने, त्यस्तो लिएर जाने। अनिखेर सबैले होइन तपाईँलाई यस्तो कर्फ्यू लाग्यो भने थाहा छैन, तपाईँलाई म बरु भनिदिन्छु एउटा घरमा बस्नु भनेर, अनि कर्फ्यू पुग्छ अनि जानु रे। 5 दिनसम्म कर्फ्यू लागेछ, म मेरो छोराछोरी त अरू त कहाँ के होला हालत होइन सर, अरू भए त ठिक।
भोकै मर्छन् यदि रिक्स लिएर बाहिर ननिस्किने हो भने, होइन?
हजुर बकबकै म अनि मर्दैन त त्यहाँ आउँदा आउँदा टङ्गेश्वर त्यो साली कतिचोटि उड्यो, त्यहीँबाट आउने हो म। अनि त्यो के अरे त्यो पुल कतिचोटि गयो, त्यस्तो भए पनि मैले 5 दिनसम्म म के अरे ढलनमा हिँडेको हिँडेको यो छोरी तानेर हिँडेको हिँडे लिएर हिँडेको। अनि मैले भन्दै भन्दै पुलिसहरूलाई भन्दै, पुलिस पनि होइन आर्मीलाई भन्दै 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 म आफ्नो कोठामा गएर म त्यस्तो गरेर बसेँ। हुँदा हुँदा त्यो भुत्ल्याइसकेपछि अनि मेरो कपाल यति अस्ति मायाले नै देखेँ, कपाल त्यसरी भुत्ल्यायो, पानी खाने न्यु गरेर म यस्तो गरेर म पानी लिन गएको, पानी खाउँ रे, यसरी पानी खाने गर्ने बेला मेरो पछाडिबाट 3 जनाले हात हालेछ त्यही कुलेश्वरमै हाइटमै।
किन?
त्यो मैले देवरलाई चाहिँ मैले यसरी हेर्नु तपाईँले पनि दाइ अब कमाउनु गयो के गर्यो,
ए भनेपछि आफ्नै आफन्तले चाहिँ हात हाले त्यतिखेर।
हजुर हजुर मेरो देवरलाई त्यति भयो भने
पुलिस केस गर्नु भएन?
त्यो त्यसरी देवरले मैले त्यति पाल्नु, अलिअलि हेल्पफुल गर्नु, मेरो भाइले पनि गर्छ म पनि कमाउँछु भनेको अनुसारले उहाँले सासूलाई गएर बुढीलाई गएर नाराघाट हो उसको माइती, नाराघाटदेखि मान्छे बोलाएर त्यसरी भुत्ल्याउनु लगाएको 3 जना।
होइन, त्यो कुरा त थियो त्यतिखेर तत्काल पुलिस केस गर्नु भएन?
अनि मैले पछि पुलिस केस गरेँ, मेरो देवरलाई मैले पुलिस गरेँ।
के भयो त? कारबाही भयो?
यहाँ हनुमान ढोकामा थियो त्यो अफिस होइन पुलिसको, अहिले पो यहाँ सरेछ टेकुमा। त्यहाँ गएर मैले यसरी 3 जनालाई भुत्ल्याउने, यति बेरै भुत्ल्याएको हो, 3 जनालाई भुत्ल्याउने, यो आइमे मऱ्यो भने यो बच्चाहरूको के हालत होला, बुढो कहाँ गयो कहाँ गयो भनेर सबैले मपट्टि लाएर उनीहरूलाई हात हाल्न जाँदाखेरि तिनीहरू 3जना भाग्यो। मैले भोलिपल्ट देवरलाई निवेदन लेखेर मैले हनुमान ढोका डाकेँ। डाकिसकेपछि मेरो देवर आयो, अनि पुलिसले सम्झायो के भन्यो भने अब दाइ कहाँ पुग्यो कहाँ पुग्यो, अब अथवा केटी लिएर हिँड्यो अथवा कमाउन गयो होइन, दाइ आउला तिमीले 1500 1000 कति दिन सक्छ देऊ, अहिले छुटेको रहन्छ हेर्छ, अब त्यो दिदीले पनि कमाउँछ अनि दिदीको माइतीले अलिअलि हेर्छ भन्दाखेरि ए ल ल हेर्छु भने जस्तो गरेर हेरेन, नहेरी त
अवश्य सुन्नु न, त्यो एकदमै तपाईँको इतिहास त लामो छ होइन?
लामो छ सर।
अब त्यो कैयौँ घन्टाको भिजुअल हुन्छ, त्यो सम्भव छैन। सर्टकट अघि पनि भने मैले, अब 1 घन्टा लगभग भइसकेको छ होइन?
अनि त्यसो भएपछि अनि त्यो
अब सुन्नु न, अन्तिममा तपाईँ यो भन्नुहोस् कि श्रीमानसँग तपाईँ छुट्नुको कारण के, आज अंश मुद्दा गर्नुभयो, मानव चावल मुद्दा गर्नुभयो, कारण के हो?
होइन, त्यो पहिलेदेखि चाहिँ त्यही हो के। अनि मैले देवरलाई यसो
जस पहिल्यैदेखि नै तपाईँलाई हेरविचार नगर्ने, आँखा लगाउने, कुटपिट गर्ने, त्यसै कारणले गर्दा जाँड खाने र अन्तिम अवस्थामा तपाईँ विदेश जाँदा पनि यता बच्चाहरूलाई नहेर्ने, बच्चाकै अगाडि हुर्के बढेको छोरीको अगाडि अनैतिक सम्बन्धकै कारणले गर्दा छोड्नु पर्या हो।
हेर्न नहेर्ने, हजुर, त्यसै गर्ने, जाँड खाने पहिले, हजुर, नहेर्ने, त्यस्तै गर्ने, त्यस्तै हो, त्यस्तै मिल्न त म चाहन्न, किन मेरो बच्चाहरूले अहिले मिल्यो भने त मलाई त कस्तो नराम्रो हुन्छ।
मिल्न चाहनुहुन्छ कि चाहनुहुन्न?
यत्रो यो अगाडिदेखि नै झगडा गर्दा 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 घरको टर्चरमा।
हुन त अब तपाईँ सम्मानित जिल्ला अदालत सिन्धुपाल्चोकबाट नै सफाई पाउनु भएको छ, अब छुटिसक्नु भएको छ भने मिल्ने त कुरै भएन कानुनी रूपमा।
हजुर, मैले डिभोर्स नै दिएको छैन, डिभोर्स चाहिँ दिएको छैन होइन सर।
हजुर हजुर
डिभोर्स किन नदिएको भने मलाई न्याय चाहियो नि त। न्याय उसले मलाई के भन्यो भने जग्गा छुट्याउने बेला पनि नरबालिका केही पनि थिएन, सिम्पल थियो। अनि मेरो ससुरा हराएको यो जति वर्ष भयो उति वर्ष भयो ससुरा इन्डिया गएको, अब ऋणको लागि हो कि के गरेर भौतारेर गएको, छोराहरूले ऋण नतिर्दिने, त्यो ऋण ससुरा करायो भने मलाई टर्चर दिने, मेरो देवरहरूले पनि मेरो बुढाले पनि झगडा हुने, कोठामा बसे पनि मैले जति काम गरे पनि जति जे काम गरे मैले सुख नपाउने। अनि हुँदा हुँदा मेरो ससुरा यो पाएपछि मलाई रगत दिनु पर्यो 2 प्याकेट, अनि झन्डै मरेको म। अनि त्यो मैले ऋण अलिअलि पनि तिर्न सकिने अवस्था भएन। अनि ससुरा भौतारेर इन्डिया गएको 20बाट 21 लाख छ अब वैशाखमा, यो पनि ससुरा हरायो नि त्यति वर्ष भयो। त्यो बेला हुनुहुन्न, मेरो ससुराले बिहा गरेर दिएको, त्यही कारणले के अरे मैले ऋण तिर्न नसकेको हुनाले मेरो ससुरा भौतारेर हिँड्यो।
ससुरा हुनुहुन्न अहिले?
अनि भौतारेर हिँडेपछि अहिले यिनीहरूले 28 रोपनी जग्गा मेरो ससुराको ढड्डामा 28 रोपनी जग्गा देख्यो मैले होइन, म काम गरेर खुद खाएको हो, मैले ससुराको यति यति जग्गा भनेर थाहा छ, ससुरालाई थाहा छ। अनि मैले ढड्डामा गएर सिन्धुपाल्चोकको मालपोतमा हेर्दाखेरि 28 रोपनी जग्गा भएको भएकै हुने रहेछ, बेचेको बेचेकै हुँदो रहेछ कि सर, बेचेको जति छैन होइन, अब भएको त भन्नु पऱ्यो नि 28 रोपनी रहेछ। 28 रोपनी जग्गामा मेरो बुढाले छुट्याएर भाइहरूलाई राम्रो राम्रो दिएछ, नराम्रो जग्गा चाहिँ खोलाको छेउ छ, जङ्गल छ, जङ्गलको छेउमा खोला छेउ छ, खोलाको छेउमै अब बाढी आयो भने सट्टै लिएर जान्छ, त्यो जग्गा चाहिँ उसले लिएको रहेछ, हामीलाई दिनुपर्छ भनेर त्यस्तो पापी त्यस्तो लिएको रहेछ। अनि मलाई के भन्छ भने मैले अनि त्यहाँबाट जिल्लामा मुद्दा हालेँ। अब छोरीसँग बस्न, छोरीको कुरा सुनेर मैले त्यो आइमाईलाई 3 चोटि पनि भुत्ल्याएँ, 3 चोटि भुत्ल्याउँदा रातारात कोठा पनि सार्यो, त्यो मेरै बुढाले सार्दियो। सार्दाखेरि उल्टै मलाई पुलिस थानाबाट फोन आयो कोठा सारेपछि, तैँले किन भुत्ल्याइस्, फलाना मिनामा तामाङ यहाँ आउनु पर्यो भनेर पुलिसले पनि धमाल लडायो 9 बजे राति। मैले भने सर तपाईँ पुलिस होस् कर्मचारी होस् कुनै होस्, म बाहिरबाट आइसकेपछि छोरीले भनिसकेपछि मैले भुत्ल्याएँ 3 चोटि नै। भुत्ल्याउँदाखेरि उसले न्याय माग्न कहीँ पनि गएन। हामी यहाँसम्म जाँदाखेरि अहिलेसम्म न्याय पाएको छैन भने ऊ पनि जान सक्छ नि, ठाउँ छ नि होइन, ऊ पनि ठाउँ ठाउँमै गएको हुन्छ नि। यति गल्ती गरेको छैन भने जानु पर्दैन, किन नगएको, जाँदैन उसले। अनि त्यहाँबाट ऊ गएन, जान्छु भन्ने पुलिसले भन्यो अब यस्तो के अरे रन्डीको सङ्गत लागेको जाँडको सङ्गत लागेको ड्राइभरलाई छोडिदेऊ, बच्चाहरू ठुल्ठुलो हुर्किँदै गयो, तपाईँ पनि बाहिर जाँदै गर्नुभयो, पुर्याएर खा भनेर फेरि बाहिर जानुहोस् भन्ने कुरा भयो। अब भुइँचालो आयो, एक भुइँचालोभन्दा 1-2 महिना अगाडि आएँ, अब भुइँचालो आएको आएकै गरेर चाहिँ मैले बच्चा छोड्न सकिनँ। त्यहाँबाट म बसेपछि यो भुइँचालोभन्दा पछाडि मैले मुद्दा हालेको, मुद्दा हालेँ 2.5 वर्ष डिएनए टेस्ट, मेरो बुढाको वकिलले के भने डिएनए टेस्ट गरौँ रे, बच्चा होइन रे, मेरो छोराछोरी कुनै पनि होइन रे भनेर हाल्दैछ। हालिदिएपछि मुद्दा त लम्बिने भयो नि होइन, लम्बिँदै गयो।
हो हो
उसको वकिलले त्यसरी हालिदियो, उसको तारिक बोक्ने आइमै त्यहीँ सिन्धुपाल्चोकमा छ, के अरे मुद्दा के अरे वकिल पनि त्यहीँ छ। मेरो त पैसा भए के अरे वकिल लिएर जाने, पैसा नभए मलाई पिरा परेको कुरा म आफै भन्ने हो कि काठमाडौँबाट बच्चा लिएर जाने हो कि म एक्लै जाने। गएँ, 2.5 वर्ष जति लाग्यो मेरो मुद्दा डिएनए टेस्ट गराउनु के। अनि मैले भने डराइन म, गर्नुहोस् डिएनए टेस्ट गर्नु, केलाई गर्छ कसलाई गर्छ गर्नुहोस् भने। किन मेरो ससुराले त बगाइती मलाई भित्र्याएको हो नि त, फलानाको छोरी फलानासँग आयो भनेर। अनि बगाइ त मेरो छोराहरूको बिहे जन्म दर्ता नागरिकता सबै छ नि, मैले त डराउनु पर्ने कारण छैन नि।
छैन।
अनि छैन। अनि त्यसो भन्दा भन्दा कराउँदा कराउँदा न्यायाधीशले के गर्यो, अब डिएनए टेस्ट नगर्ने, अब इन्सुरेन्स फारम झिकाउने रे। इन्सुरेन्स फारम भनेको के हो सर, जसलाई नागरिकता चाहियो होइन, सचिवले लेख्यो त्यसको फारम हामीले सिडिओमा बुझाउँछौँ नि, अनि हामीलाई पनि नागरिकता दिन्छ। त्यस्तो ढड्डामा त हुन्छ नि हो, त्यो सबैको निकाल्ने न मैले धाँधली गरेर बुढालाई धमक लडाएर गाली गरेर चाहिँ मैले त्यो बनाएको हो कि ए भन्ने विचार पनि गर्यो। ठिक छ झिकाउनुहोस् भने। अनि पछि झिकायो, झिकाइसकेपछि अनि फलानाको छोरा होइ रहेछ भन्टानेर भने हालिदिएछ। हालेपछि उहाँ न्यायाधीश सर भएर गयो, उहाँको नाम नलिउँ होइन, सर भएर गयो। अनि फेरि उहाँ टिकाराम आचार्य चाहिँ लिन्छु म, उहाँले मलाई एकदम गुण गर्नुभएको छ। टिकाराम आचार्य जानुभयो यहाँबाट सर गरेर उहाँ सिन्धुपाल्चोकमा। अनि मैले भने सर अब म कति रोइरहने, कति गरेर गुवा गुवा रोएको सर, मैले कति न्याय नपाउने, अब यहाँबाट चाहिँ पहिला मलाई थाहा पनि थिएन, पहिला यहाँ त्यहाँ जिल्लामा चाहिँ फैसला भयो भने चाहिँ अन्त हाल्न पाउँछ भन्ने मान्छेले सुनाए। अनि मैले भने रोएँ माथि गएर, सर मलाई यहाँ छिटो फैसला गर्नु भनेर भने। भन्दाखेरि के अनि म के भन्नुभयो भने ल मानव चामल 15,000 हालेकोमा 4,000 दिन्छु, जग्गा चाहिँ अरूको नपाउने भयो, जस्तो तपाईँको बुढाको त्यही पाउने भयो भनेर मिनामाया तामाङले भनेर हाल्नुभएछ। हाल्नुभयो। अनि हालेर त्यही बेलुका दिनभरिमा हामी त्यसरी बस्यौँ। तल सेखदारको फाइल आयो, फाइलपछि मेरो वकिल लगेको थिएँ, 10,000 फिस दिएर खाने ओर्ने गाडी भाडा सबै मेरो, 10,000 फिस त चोखै। त्यसो गर्दाखेरि त्यो सेखदारले म यस्तोमा बसिरहेको छु, सेखदार के अरे न्यायाधीश होइन सेखदार यस्तोमा छ, ऊ त्यस्तोमा छ, त्यो के अरे मेरो वकिल यस्तो छ, के हाल्दै सर हामीलाई ढिलो भएपछि हामी जानु पऱ्यो, लास्ट 4 बजे गाडी काठमाडौँ जान्छ, त्यहाँभन्दा पाउँदैन भनेको त मिनामाया तामाङलाई नभन्नु, मिनामाया तामाङलाई नभन्नु, उसको बुढाको जग्गा पायो, उसको 4,000 पैसा पायो, 15,000 पाएन, अरूको जग्गा बदली भएन भन्ने कुरा गर्यो। अनि फेरि मिनामायालाई यहाँ तामाङलाई नभन्नु, म त उता उता साथीहरूसँग कुरा गरेको थिएँ, मिनामाया तामाङलाई यहाँ नभन्नु, काठमाडौँ पुगेपछि भन्नु भनेर भनेछ। अनि भन्दाखेरि अनि भोलिपल्ट फेरि त्यो आउँदा आउँदा कोटेश्वरमा मैले 10,000 फिस उसको त्यहाँ दिएँ, गाडी भाडा सर उसको मेरै लाग्ने हो। अनि म यता आएँ, आएपछि भोलिपल्ट फैसला भएको दिनमा टिकाराम आचार्यले उहाँ सिन्धुपाल्चोकको फैसला भएको दिनमा अनि भोलिपल्ट मैले फोन गर्ने वकिललाई, रातो भालेमा बस्छ वकिल, दाइ कहाँ हो भनेर त म त अफिस खोल्न लागेको छु, जान लागेको बहिनी भनेर भन्यो। अनि भन्दाखेरि हुन्छ भन्यो।
भन्दै भन्नु के
अनि भन्यो भनेपछि अनिखेर ल म त्यहाँ अफिसमा आउनु पऱ्यो दाइ भनेर मैले भने, आउनु भनेर भन्यो। अनि त्यहाँबाट म गएँ, गएपछि त तपाईँले मैले कुरा सुनिसकेँ, यो कुरा मैले थाहा पाइसकेँ, मलाई न्याय त राम्रो हिसाबले दिएको रहन्छ भनेर, के राम्रो र नराम्रो के थाहा पायो तिमीले रे, 4,000 पैसा हालिदिएको, 4,000 पैसा दिने रे अनि महिनाको, अनि त्यही बुढाकै भिरपखार जग्गा दिने रे, नभन्नु भनेर त्यो सेखदारले भन्नुभएको होइन भनेर भन्दाखेरि त ल भोटिनी म तेरो फाइल हेर्दिनँ भने यसै गरेर फालिदियो। फालेपछि मैले भने फाइल लिएँ, फाइल लिएर मैले भने तपाईँले मलाई मिनामाया तामाङलाई म मार्छु काट्छु पैसा लिएर जा भने पनि भन्ने रहेछ, ल्याउनु मेरो फाइल भनेर मैले लिएर आएँ। लिएर आएर घरमा राखेँ। अनिखेर घरमा लिएर अनि के अरे उसमा गएँ, पाटनमा गएँ। पाटनमा गएर एउटा न्याय के अरे सेखदार चिनेको थिएँ, सेखदारलाई हात जोडेँ, सर मलाई न्याय चाहियो, फैसला भइसक्यो भने। भन्दाखेरि तपाईँले सकेसम्म त्यहाँबाट फोटोकपी झिकेर ल्याउनु अनि यहाँ ल्याएर हाल्ने भनेर भन्नुभयो। अनि मैले के अरे मङ्सिरको 20 गते, पुसको 20 गते ऊ भएको होइन, मङ्सिरको 20 गते फैसला भएको, पुसको 20 गते मैले फेरि त्यो फैसलाको फोटोकपी लिन गएँ। ल्याएर अनि पाटनमा हालेँ। पाटनमा हालेको एक वर्षमा के अरे एउटा पेस्की भयो, के अरे तारिक भयो कि एउटै पेस्कीमा के अरे ऊ गरिदियो, सदर गरिदियो। सदर गरिदिएपछि फेरि त्यहाँबाट फोटोकपी गरेर सर्वतमा हालेँ। सर्वतमा चाहिँ एक दुईवटा पेस्कीमै अब मिनामाया तामाङ तपाईँले धेरै दुःख गर्नुभयो, हामीहरू सर्रबर्र भएर जान्छौँ, अब तपाईँले चाहिँ यहाँ 10 वर्ष 15 वर्षको केस छ, हुन्छ फाइल छ, तपाईँले जति लडे पनि यही बुढाको जस्तो न्याय देखेँ मैले, अरू त उपाय देखिनँ, लड्ने कि नलड्ने तपाईँको कुरा हो। अब म चाहिँ अरू लडेर यतरी बस्नु भयो भने नि अह तपाईँले चाहिँ अरू चाहिँ जग्गा बदली चाहिँ हुँदैन जस्तो देखेँ रे। अनि सर ल ठिकै छ, दुधका दुध पानीका पानी गर्नु, म त के गर्ने त भनेर भनेको, उहाँले चाहिँ अब यही पाउने हो भनेर हालिदिनु भएछ। अनि सबैको तिनटैको फाइल लगेर म जिल्लामा गएँ। जिल्लामा जाँदाखेरि के अरे मेरो मिलापत्रको कार्यालयको निवेदन हाल्दाखेरि के अरे मेरो छोरीलाई पनि अंश छुट्याउन पाऊँ भनेर, अरूको छुट्याउँदाखेरि मेरो छोरीलाई पनि छुट्याउन पाउँछु भनेर मैले भन्दाखेरि छोरीको छुट्टै निवेदन लेख्नुपर्छ भनेर भन्यो। के निवेदन भन्दा त वडाबाट लेखेर ल्याउनुपर्छ कागज, म छोरी मैसँग छ भनेर भन्नुपर्छ, तर तेरो बुढासँग छ भनेर भनेको रहेछ भनेर भन्यो अदालतको मान्छेले, कर्मचारीले। अनि मैले भने मेरो छोरी त जहिले पनि मसँगै हिँडेको छ, तपाईँले देख्नु भएन भन्दाखेरि होइन त्यस्तो कागजले बोल्ने हो, मान्छेले बोलेर हुँदैन भन्यो। अनि छोरी र म गएर उपमेयरलाई, मेयरलाई, अध्यक्षलाई भेटेर, सचिवलाई भेटेर सबै त्यति वडाको कागज लिन पनि यति दुःख पाएर बल्ल बल्ल लिएर आएँ। लिएर आएर अनि फेरि पेस गरेँ निवेदन। पेस गर्दाखेरि दुईजनालाई अनि मलाई के भन्यो भने अनि अब छोरीको पनि न्याय पाउँछ, जिल्लाबाट लेखेर के अरे वडाबाट कागज सिफारिस चाहिन्छ भन्यो। अनि मैले निवेदन हाल्दै ल्याएर जिल्लामा चाहिँ हामीलाई दुईवटै के अरे दुईजनालाई एउटै पर्चेमा तारिक दियो। तारिक दिएपछि अनि तेरो बुढालाई अब सूचना जान्छ, म्याद जान्छ, अनि तेरो बुढालाई झिकाउँछ, झिकाएपछि अनि जग्गा छुट्याउन लाग्छ भनेर भन्यो। अनि अहिलेसम्म तारिक बकाइ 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 गऱ्यो, कराउँदा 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 तेरो बुढा आएन भनेर भन्यो। किन नडाकेको त भनेर मैले भनेँ। भन्दाखेरि अपराधी हो र भन्ने कुरा गर्यो, अपराधी हो र तानेर ल्याउने डाकेर ल्याउने भन्यो। अनि त्यसो भनेपछि मैले अनि हेर मलाई अन्त मुद्दा हालिसक्यो भने काट्छु मार्छु पनि भनेको छ। अनि मैले कालीमाटीमा नि पुलिसलाई थानालाई निवेदन दिएको छ, अनि सिन्धुपाल्चोक पनि दिएको छ। सिन्धुपाल्चोकको पुलिसलाई अब समातेर ल्याउन यताउति कुरा गरौँ न भनेर भन्यो भने के अरे अब न्यायाधीशको हातमा परेको के अरे मुद्दा, अदालतमा परेको मुद्दा हामीले हेर्न मिल्दैन, बरु न्यायाधीशलाई ठुलै मान्छेलाई भेट्नु भनेर पठाउँछ। अनि न्यायाधीशलाई मलाई भेट्न दिँदैन पिउन धरीले माथि। न्यायाधीशलाई भन्न गयो भने मेरो मुद्दा तपाईँबाट हेर्ने सिद्धिसक्यो, तलै फाटमा भन्नु भन्छ। अनि तपाईँको बुढा आएन अपराधी हो र भनेर यस्तो यस्तो भनेर झुलाएर राख्यो। अनि फेरि हिजो अस्ति मैले फेरि ल मेरो बुढालाई डाकेर अनि हेर निवेदन लेखेर 7,000मा लेख्ने भनेर भन्यो। अब को वकिल हो भित्रपट्टि अफिसमा बस्दो रहेछ, पैसा नलाग्ने भन्छ, मलाई थाहा छैन। अनि के अरे 7,000 भने मसँग 7,000 दिन सक्दिनँ भन्यो। बाहिर आइज भन्यो एकजनाले, केटीले, लेडिजले। अनि बाहिर डाक्यो, निवेदन लेख्दै थियो अलिकति, अनि त्यो पैसा नदिएसम्म उसले छोडिदियो। छोडेपछि अनि त्यो आइमाईले भने बाहिर आइज भन्यो मलाई। भित्रै बसिरहन्थ्यो त्यो वकिलका, हामी म यो छोरी त्यो आइमाई त्यो वकिल लेखिरहेको थियो, मेरो बुढा पनि थियो। अनि त्यहाँबाट उसले भन्यो के भन्छ बाहिर आइज भन्यो। अनि बाहिर आएपछि किन दिदी भन्यो भने ल 7,000 पैसा निकाल्ने भनेर भन्यो। अनि मैले 7,000 किन भनेर त त्यो लेखेको अरे। 7,000 पैसा लाग्दैन दिदी, म त्यो पनि मसँग छैन, कहाँबाट दिने त भनेर मैले भनेँ। भन्दाखेरि ल 5,000मा मिलाइदिनु भनेर मैले 5,000 गनेर दिएँ, भित्र लगेर दियो। दियो दिएन थाहा छैन, ला भनेर त दिएको थियो, अहिले लिन्न म, तपाईँले राख्नु भनेर भन्यो होइन। अनि राख्यो। अनि हिजो त मैले फेरि उहाँ अदालतमा जाँदाखेरि के भन्छ के अरे तैँले त्यो वकिललाई पैसा किन दिस्, त्यो वकिलकोबाट 8,000 तिर्नु छ, तल निवेदन तल तिर्नु छ पैसा, त्यो वकिलबाट 5,000 पैसा लिई अनिखेर अर्को पैसा थप अनि तिर भनेर तल अदालतको काम के अरे कर्मचारीले मलाई भन्छ। किन मैले कुल्फी पैसा पहिला 9,000 तिरेको होइन, जसको मैले जग्गा लिनु थियो त्यो रायस त अगाडि तिरे पनि हुन्छ अरे पछाडि तिरे पनि हुन्छ अरे, तर होस् तिर्नै पर्ने हो भनेर मैले 6,000 9,000 तिरेको, 3,000 छैन, 6,000 चान्चुनको बिलै छ, एउटा 1,000 रुपियाँको बिल छ, अरू त चान्चुन त कति छ कति छ। अनि
होइन, त्यहाँनिर तिर्नुपर्ने कुराहरू जस्तो सरकारी नियमका कुराहरू होलान्, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
तपाईँ आज अन्यायमा परे, मैले सम्मानित जिल्ला अदालत सिन्धुपाल्चोकबाट न्याय पाएँ, म सम्मान गर्न चाहन्छु न्यायाधीशज्यूलाई पनि भन्नुभयो होइन, अवश्य पनि।
हजुर
तर जस्तो अबका कुराहरू तपाईँले आज न्याय पाएन भन्नुभएको छ, तपाईँका श्रीमानसँग हामी कुराकानी गरिसकेपछि उहाँसँग अडियो फोन संवाद हामीले गऱ्यौँ, उहाँले म 17 गतेसम्म यो जग्गा पास गरिदिन्छु भन्नुभएको छ।
ठिकै छ नि उहाँले होइन, उहाँले मलाई यस्तो झमलेर यस्तो बच्चाहरू छोडेर बिहान 4 बजे जाने, 4:30 बजे यहाँ आउनुपर्छ रत्तापारमा, 5:20 गाडी चढेर उहाँ 10 बजे पुग्नुपर्छ।
कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि त्यहाँ काम हुन्छ भनेर कुकुर जसरी बाहिर बसेर अनि फेरि बेलुका फर्किनु पर्ने अवस्था हुन्छ। अनि उतै बस्ने उतै खाने गर्दा मसँग पैसा छैन, चाँडो काम किन नगरेको भन्दा तपाईँको मात्रै काम छ भनेर धमाल लडाउने। न्यायाधीशलाई भेट्न गयो, न्यायाधीशले तल भन्नु अब तपाईँको काम सिद्धिसक्यो, तपाईँले 1 रुपियाँ पैसा तिर्नु पर्दैन, तपाईँले पहिले तिरिसक्नु भएछ भन्नुहुन्छ। सेहदारलाई भन्यो तिर्नुपर्छ रायसो भनेर भन्नुहुन्छ, तर म मेरोबाट त सबै तिरिसकेन, अब कहाँबाट त्यो रोक्यो यो रायसो तिर्नलाई? मेरो बुढाले भन्छ मसँग पैसा छैन, मैले कहाँ तिर्ने, तिर्नुपर्ने तैँले हो, मुद्दा लडेको तैँले हो भनेर भन्छ।
अब जस्तो राजस्व त जस्तो तपाईँलाई पनि थाहा छ कि छैन होइन, जस्तो उहाँले गाउँमा भएका करहरू सम्पूर्ण तिरेर ल्याउनु पर्ने एउटा अवस्था भयो होइन।
हजुर हो, उसले तिरेको उस
जस्तो तपाईँको पास भएर तपाईँको नाममा आइसकेपछि त्यो कर त तपाईँले तिर्नु पर्यो नि त।
त्यो त मैले तिर्नुपर्ने हो नि, त्यो मेरो भागमा आइसकेपछि मेरो मैले लिएको कर कति तिर्नुपर्ने हो, रायसो कति तिर्नुपर्ने हो, कहाँ तिर्नुपर्ने हो, त्यो म मेरो हातमा आइसकेपछि तिर्ने हो नि त। अहिले त मैले उसको पाउने अंश हो, तैँले तिर भनेर मैले 9,000 तिरिरहेछ, 1,000 तिरिरहेछ, 500 तिरिरहेछ, त्यो त भिन्नै कुरा हो नि त।
होइन, जस्तो अहिलेको समयमा तपाईँले एक त जग्गै पाएन भन्नुभयो, अब पाउने कुरा भइराखेको छ।
हजुर हजुर
मैले फोन गरिसकेँ, उहाँले 17 गते म कुनै पनि हालतमा गरिदिन्छु भनेर भन्नुभयो मैले फोन गरिसकेपछि होइन।
हजुर
अब उहाँको भनाइ मैले गाउँमा जति पनि होइन समस्या छ, जे जे चाहिँ मैले तिर्ने म तिरेर आउँछु, तर राजस्व सम्पूर्ण उहाँले चाहिँ तिर्नुपर्छ उहाँको जग्गा आफ्नो नाउँमा आइसकेपछि भन्ने कुरा छ।
हजुर
र नाममा गर्दै गर्दा त्यहाँ तिर्नु पनि पर्छ, हरेक चिज, चाहे गाडी ल्याओस् हरेक कुराहरू जसको नाममा जान्छ त्यसले तिर्नुपर्छ होइन?
हो, त्यो त तिर्नुपर्छ, थाहा छ।
सम्पत्ति तपाईँले लिँदै हुनुहुन्छ, तिर्नु पनि पर्यो होइन?
हजुर हजुर हजुर। तर मेरो नाममा आओस्, मेरो नाममा आओस्, मेरो नाममा आओस्।
अब के त तिर्ने कि नतिर्ने तपाईँ?
सरकारी
होइन, आउँदा आउँदै गर्दा त्यहाँ तिर्नुपर्छ नि त, पास गर्न जाने बेला त तिर्नुपर्छ।
मलाई भनेछ के अरे न्यायाधीशले केही पनि तिर्नु पर्दैन, तिमीले तिरिसकेको छ भन्छ, जसले पनि भन्छ तिम्रो भाग तिरिसकेको छ, पहिला तपाईँको उसको बुढाको पाउने हो, बुढाको भाग पहिल्यै तिरेछ कुल्फी, अब तिर्नु पर्दैन भनेर न्यायाधीशलाई हिजो मात्रै सोधेर आएको।
होइन होइन, पास गर्दाखेरि तपाईँले जस्तो मालपोतमा कर त तिर्नुपर्छ नि त जग्गाको भ्यालुएसन अनुसार होइन?
हजुर।
त्यो त तिर्नु पर्यो नि त तपाईँले।
अब त्यो होइन पासमा त अब
त्यो त जस्तो यो त तपाईँको जुन रकम छ त्यो अदालत त्यहाँ तिर्ने होइन नि त। तपाईँले जब नापी गरिसकेपछि तपाईँको यो के भन्छ अदालत के अरे मालपोत कार्यालयमा बुझाउनु पर्छ नि त। तपाईँलाई थाहा छ कि छैन त्यो कुरा?
हो त्यो थाहा छ मलाई सर होइन।
हजुर।
त्यो यिनीहरूले फेरि कस्तो यो जालसाजमा यो आइमाईलाई सक्तो भाडा लिनु, सक्तो कर लिनु भनेर पनि चिठी हिजो अस्ति पुगिसकेको छ होइन, पुगिसकेको छ।
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यसको वकिलले पठाएको अरे, उसको वकिलले पठाएको अरे।
तपाईँको जति नियम हुन्छ नियम अनुसारको तिर्ने हो। तपाईँको जग्गाको भ्यालुएसन तपाईँको कति छ, 10 लाखको छ, 20 लाखको छ, या त्योभन्दा 10 लाखभन्दा मुनिको छ, त्यो अनुसारको कर हुन्छ नि त। त्यत्तिकै लिन पाइँदैन, ब्याङ्कमा जम्मा गर्ने हो, तपाईँले कसैको हातमा दिने होइन। ल यो यति कर तिर्नुहोस्, ब्याङ्कमा हालिदिनुहोस् भन्छ होइन, त्यो भौचर तपाईँसँग हुन्छ। यदि त्यो त कसैले भनेर हुने कुरा त होइन नि त, तपाईँले यो कुरा बुझ्न जरुरी छ
अनि मलाई जग्गा देखाउनलाई तँ जग्गा देखाउन जा, तेरो बुढीहरू आउँछ भनेर अदालतले भनेको। त्यो दिनमा म जग्गा हेर्न गएको बेलामा मेरो बुढा छैन, उस भाइहरूलाई जग्गा फोन गर्थ्यो, तेल गरेर तिमी बसिरहेछौ, छोडिदिएको भने हुन्थ्यो, अब तिमीले छोडेनौ, मेरो बुढाको जग्गा चाहिन्छ भने यत्रो त्यति ठाउँबाट पैसा सिधाइसक्यो।
होइन। भनेपछि तपाईँलाई मालपोतबाट जग्गा नाप्न जाँदाखेरि चाहिँ 40,000 नापीका कर्मचारीले मागे, नम्बर छ उहाँको?
मालपोतबाट त्यस्तै भन्यो, 40,000 भन्यो, 40,000 भनेछ भन्यो मैले सबै भोगिसकेँ। उहाँको नम्बर छैन हजुर, हिँड्नुहोस्, म प्रत्येक कुमार सर भन्ने एक नम्बर कोठामा बस्नुहुन्छ, एक तला माथि, म देखाइदिन्छु उहाँ र मेरो छोरी र म गएको, म देखाइदिन्छु सर। मैले सबै भोगिसकेँ। अब म डबलको त्यो पैसा मलाई, किनभने यो आइमाईलाई जसरी सकेसम्म यसलाई झुलाउँ, यसलाई निचारौँ, उयो गरौँ भनेर भनिरहेछ। मेरो बुढालाई पनि दिने न्याय त पाइसकेँ नि मैले, पाएको छैन त।
हो, न्यायालयबाट तपाईँले एकदमै न्याय पाउनु भएको छ।
मैले न्यायाधीशलाई पनि भने पाइसक्यो,
अब तपाईँलाई मालपोतबाट नापीबाट तपाईँलाई चाहिँ दुःख दिने काम भएको छ
नापीबाट पनि अदालतबाट पनि मेरो बुढाबाट पनि मलाई दुःख दिएको छ।
होइन? अदालतबाट त न्याय पाउनुभयो नि त, तर हजुर
अदालत होइन, न्यायबाट होइन, न्यायाधीशबाट मैले पाएँ, न्यायाधीशलाई मैले भनिसकेँ ठिक छ, मैले एउटा अदालतबाट पनि न्याय पाएन, ल ठिक छ, दुई दुईवटा ठाउँबाट पाएँ नि त, ल तिनै ठाउँबाट पाइसकेँ।
हजुर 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 हजुर
अहिले तल फाँटबाट किन रोकिन्छ, यहाँतिर त्यहाँतिर? बैतरी वकिल भनेको सरकारी वकिल होइन, सरकारी वकिलले 1 रुपियाँ पैसा दिनु पर्दैन नि होइन।
पर्दैन।
पहिला 7,000 भन्यो, 7,000 नदिएसम्म यसरी अलिकति लेख्दा यसरी छोडिदिएको, फेरि दिइसकेपछि मैले दिइसकेपछि मैले भने यति मात्रै छ भने बाहिर गएर 5,000 निकालेर दिँदाखेरि दियो। हिजो मैले यसरी तिरेँ, यता तिर्ने उता तिर्ने, म कहाँबाट पैसा ल्याउने, म एक्लो आइमे एक्लो आइमे, म मरे पनि हुन्छ भनेर न्यायाधीशलाई कराउँदाखेरि तपाईँले तिर्नु पर्दैन भनेर भने न्यायाधीशले माथि तल आएर सेहदारले के भन्छ, तिर्नुपर्छ, अब 8,000 भनेर भन्यो। अब भोलि मालपोतमा त्यति नै भन्ला, म त सक्दिनँ सर, बरु म जग्गै छोडिदिन्छु मलाई।
मालपोतमा तपाईँलाई 40,000 नाप्न जाँदा 40,000 देऊ भन्यो
अनि माल 40,000 भन्यो, एउटा 1 रोपनी जग्गाको 10,000 भन्यो। अनि त्यो जग्गा हेर्ने अवस्था त मैले जानै सकेको छैन, न भिर पऱ्यो न के पऱ्यो, त्यो धमास आएको हुनाले एक त मैले फेरि के अरे न्याय पाएको छैन, अदालतबाट न्यायाधीश सरहरूबाट पाइसक्यो, ठुलो के अरे धन्य छ उहाँहरूलाई, तर अदालतबाट तल निकायबाट चाहिँ तल तहबाट चाहिँ मैले पाएको छैन, मेरो बुढाबाट पनि पाएको छैन। बुढा आउन लागेको बेला उनीहरूले फोन गरेर नआइज भने जस्तो गर्छ, बुढा आउँदैन।
भनेपछि अवश्य पनि दर्शकबिन तपाईँले हेरिरहनु भएको छ, उहाँका भनाइ मालपोतका कर्मचारीले, सरकारी कर्मचारीले जग्गा नाप्न जाँदा 40,000 रुपियाँ मागेको प्रष्ट गुनासो गर्नुभएको छ। हामी ती मालपोतका कर्मचारीसँग प्रष्ट कुराकानी गर्नेछौँ कि साँच्चीकै नाप्न जाँदा, जग्गा नाप्न जाँदा सरकारी तलब खाएका ती
सबै मिलोमतो छ, सबै सबै, बरु मारोस्, बरु चाहिँदैन जग्गा, म त पैसा खर्च गर्न सक्दिनँ, म अब मरिदिन्छु। म
नापीका कर्मचारीले, मालपोतका कर्मचारीले त्यसरी ठगी गर्न मिल्छ? अवश्य पनि यसको जवाब अवश्य हामी मालपोतमा गएर माग्नेछौँ भने अब तपाईँको भनाइ प्रष्ट यो छ कि तपाईँसँग नम्बर छ उहाँहरूको कुनै?
नम्बर मसँग छैन, उहाँको कर्मचारीहरूको कसैको नम्बर छैन। म प्रत्येक न्यायाधीशसँग भेट्ने हो, उहाँसँग कर्मचारी छैन।
होइन, न्यायाधीश अदालतभित्रका कुराहरू तपाईँको आफ्नो ठाउँमा रह्यो, मात्र हामी मालपोतका होइन तपाईँ नापी कार्यालयका कुरा गर्दैछौँ।
मालपोतमा उहाँले त्यसो भन्नुभयो। अनि सर
मालपोत र नापी कार्यालयमा तपाईँ कहिले जानुभएको थियो?
हिजो गएको म
हिजो जाँदा तपाईँलाई दुःख दियो।
हजुर, 40,000 लाग्छ, यो एक रोपनी जग्गाको 10,000 लाग्छ। तपाईँले लगेको यो 40,000 के अरे 5 रोपनी जग्गा, मलाई 5 रोपनी भाग आउने हो नि त। मेरो छोरी एउटा, छोरा तिनवटा, मेरो मसुत त 5 रोपनी आउने भयो नि त। उसले भन्छ मलाई अब मानव चमल केही नभए पनि मेरो 4,000ले त के अरे 5-6 वर्षको त 1.5 लाख त भयो नि, त्यो 1.5 लाख पैसा दिन सक्दैन रे, जग्गै दिने रे।
हो,
अब 6 रोपनी 28 रोपनी जग्गा 7-7 रोपनी भाग पुग्नु पर्ने हो एकजनालाई होइन, 6 रोपनी 7 रोपनी कम छ, त्यहाँ मुद्दा लड्दा त बेचेर खाइसक्यो। अब मानव चमलको पनि त्यही सबै दिने भन्छ, जग्गा हेऱ्यो त्यो देखान भनेर भन्दाखेरि त्यो आउँदै आउँदैन, भाइहरूले राम्रो राम्रो जग्गा देखाइरहेछ उसकै भनेर भोलि झगडा पर्छ। अब जग्गा कहाँ पर्यो? ठिक छ, मेरो ससुराको 28 रोपनी जग्गा मैले काम गरेको हो, मिहिनेत गरेको हो, मैले देखेछ। अब उनीहरू दाजुभाइ छुट्टी भएर बसेपछि भाइलाई कहाँ पर्यो, दाइलाई कहाँ पर्यो, अरूलाई कहाँ पर्यो, भोलि जग्गै नदेखिन मलाई पास गरेर एकैचोटि दिने भनेपछि त भोलि झगडा हुँदैन सर।
अवश्य हामी त्यो स्थलगत पनि तपाईँसँग हामी गएर हेरौँला होइन।
यति अन्याय गरेछ, यति अन्याय गरेछ मलाई।
प्रश्न एकदमै एकदमै रहनु होला, यहाँलाई निर्धक्क रहनका लागि हामी अनुरोध गर्छौँ। र तपाईँका श्रीमान चन्द्रकुमार तामाङसँग पनि हामी फोन संवाद गर्नेछौँ। अवश्य निर्धक्क रहनुहोस्, तपाईँको न्यायको पक्षमा हाम्रा सकेकासम्म सक्दो र जहाँसम्म हाम्रो कार्यक्षेत्र छ, जहाँसम्म हाम्रो मापदण्ड छ, त्यहाँसम्मको हामी सक्दो तपाईँको न्यायको पक्षमा हाम्रा आवाजहरू अगाडि बढाउनेछौँ।
मलाई न्यायाधीशहरूले सरलेहरू त गल्ती गरेको छैन, न्यायाधीश सरहरूले त गल्ती गर्नुभएको छैन। म यति भन्छु, यो कर्मचारी यो मालपोत मैले पाइसकेँ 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 पाइसकेँ, जहाँ लडे पनि मैले पाउँछु, मैले कहीँ हराउँदैन मेरो।
न्यायालयबाट त तपाईँले न्याय पाउनु भएको छ, प्रश्न हामीले यो प्रमाणहरू पनि हेऱ्यौँ होइन, अवश्य पनि। हजुर
फेरि न्यायाधीश सरले के भन्नुभएको छ यहाँ सर्वदलको के अरे 3 महिनाभित्रमा उहाँको दुःख भयो, 3 महिनाभित्रमा लिने दिने गरिदिनु भनेको अहिलेसम्म अस्ति असारको 17 गते फैसला भएको, अब 10 महिना त लगाइसक्यो नि, असारदेखि 10 महिना लाग्छ सर, 10 महिनासम्म अहिले काम खत्तम भएको छैन। मलाई उहाँ आउँछ तेरो बुढा भन्ने, उहाँ गयो के अरे आउँदैन, बस बस भोलि गरेर जा भन्ने, पर्सि गरेर जाने, अनि त्यो आफ्नो घर छैन केही छैन, लजमा बस्नु पऱ्यो होला, पैसा तिर्नु पऱ्यो, खानु पऱ्यो। अनि यहाँ बच्चा अल्पत्र भात नखाइकन कोही बच्चा एउटा कुल्ली काम गर्छ उहाँ बल्फुमा केरा गोदामको, अरू ठुल्ठुलो भयो भनेको मान्दैन सर। त्यही त भने अब बाउ गतिलो भयो आमा यस्तो झगडा, त्यत्तिकै टर्चर, त्यत्तिकै टेन्सन त भइहाल्छ नि, जसलाई पनि हुन्छ।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ मिना माया तामाङको गुनासो प्रष्ट छ र मालपोत कार्यालय सिन्धुपाल्चोक, मालपोत कार्यालय सिन्धुपाल्चोक, नापी कार्यालय सिन्धुपाल्चोकले एक रोपनी जग्गा नापेको 10,000 का दरले तपाईँले हामीलाई पैसा दिएपछि मात्र हामी नापिदिन्छौँ। सम्मानीय जिल्ला अदालत सिन्धुपाल्चोकले न्यायको पक्षमा उहाँलाई सुनाए तापनि अझै आफूले जग्गा नपाएको गुनासो गर्नुभएको छ।
नानु यहाँ आइज।
यो विषयलाई लिएर प्रष्ट हामी उहाँका श्रीमानसँगका कुराकानी राख्छौँ भने निरन्तर उहाँसम्म पुगेर मालपोतसम्म पुगेर पनि प्रष्ट दुवैजनाका कुराकानी र यथार्थको खुलासा गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।